छलफलमा एकदमै धेरै समय व्यतीत गरिरहँदाखेरि एउटा ऐनलाई संशोधन गर्नको लागि पनि यति साह्रो समय व्यतीत गर्दा जनता मर्कामा परिरहेछ भन्ने कुराहरूलाई हामीले आफ्नो मस्तिष्कमा राखेर।
तर नेपालमा म 10वटा प्रोजेक्ट देखाइदिन्छु जो विदेशीको लगानी थियो, नेपाली नेताहरूको कृपाले त्यो कब्जा नेपालीले गर्यो। पछि कोही कौरीको भावमा बेचेर गयो, जस्तै पोखरा मणिपाल कलेज।
भएका उद्योग धन्दाहरू अहिले बन्द भएका छन्, नयाँ उद्योग धन्दाहरू खोल्न सकेका छैनौँ। नयाँ उद्योग धन्दा खोल्दा पनि लगानीको वातावरण नेपालमा छ। यहाँ गएपछि हामी हतोत्साहित हुनु पर्दैन।
नेपालीलाई त बिगाऱ्यो बिगाऱ्यो, अब योभन्दा बढी नबिगारौँ, किनकि हाम्रो अस्तित्व खतरामा छ।
हामीले हाम्रा कानुनको दफाहरूबाट निजी क्षेत्रलाई झन् सङ्कुचित बनाउने सोच दृष्टिकोण राख्यौँ भने हाम्रो विद्युत क्षेत्रको विकास हुन सक्दैन।
के गर्ने होला के यस्तो अवस्थामा के चाहिँ गर्ने होला? लौरो यसको उपाय। यो त मैले प्रतीकात्मक भने हो। जो यो देशलाई चाहिँ लैजान गरेका छौँ, यो जनताले जो चाहेका छन् त्यसलाई त हामीले नै मेहनत गर्नुपर्छ।
स्वास्थ्य मन्त्रीजीले एउटा कुरा स्पष्ट पार्नु पर्थ्यो, दुवाकोटमा हस्पिटल निर्माणको कार्य सुरु भइसक्यो कि भएन, अहिलेसम्म जग्गा मात्रै छ।
तर नेपालको शिक्षाको स्तर के हो त्यसको मापक हेरौँ न। किन +2 पढ्ने विद्यार्थी बसिरहेको छैन पास गर्ने बित्तिकै? किन कृषिमा उत्पादन बढेन? किन ऊर्जामा लगानी भएन? हामी अर्को कुरा पनि बडा दुःखको साथ भन्छु, एउटा जनप्रतिनिधिको नाताले पनि हाम्रो नेताजीहरूले के भन्छन्, विदेशीले लगानी गरोस् त आफ्नै अलिकति पैसा खाएर त्यसको कब्जा गराइदिउँ। म तपाईँलाई बताउन चाहन्छु, यो समितिमा रेकर्ड गर्न चाहन्छु, किनकि भौतिक पूर्वाधारको कुरा हो। किनकि पूर्वाधारको लागि त विदेशीलाई यो थाहा हुनु पर्यो कि मेरो लगानी सुरक्षित हुन्छ, लगानी सुरक्षित मात्र नै त्यसको रिटर्न म पाउँछु। तर नेपालमा म 10वटा प्रोजेक्ट देखाइदिन्छु जो विदेशीको लगानी थियो, नेपाली नेताहरूको कृपाले त्यो कब्जा नेपालीले गर्यो। पछि कोही कौरीको भावमा बेचेर गयो, जस्तै पोखरा मणिपाल कलेज 9 अरबको लगानी थियो। अब व्यक्तिको नाउँ लियो भने फेरि अप्ठ्यारो होला। ठुला नेता जसको श्रीमानले आज प्रधानमन्त्री चलाउँछ, सबै जहिले आउने साहुलाई कालो मसुर दल दिने, ट्रेड युनियनबाट झगडा गराउने, अन्तमा 9 अरबको सम्पत्ति 4.5 अरबमा इन्डियनले बेचेर गयो। अर्को इक्जाम्पल छ, क्रान्ति जनयुद्ध त त्यहाँ देखियो। अनि नुवाकोटको रसुवामा थियो अनटप पानी, हिमालय अनटप, कोरियनले लगानी गरेर बनाएको, नेपाली लगानी गरेको होइन। त्यसलाई जनयुद्धले त्यसलाई सिध्याएर एउटा सुमारीलाई कब्जा गराइदियो। अर्को लगानी बताउँछु, आरडी टर्टलको थियो, के भन्छ यहाँको तमाम क्यासिनो, अमेरिकन नागरिक थियो आरडी टर्टल। त्यसबाट पनि विभिन्न ट्रेड युनियन, विभिन्न क्रान्तिकारीहरूले त्यसलाई कब्जा गरायो राकेश बधवालाई। राकेश बधवाबाट पनि कब्जा गरायो पूर्व राजा ज्ञान शाहको ज्वाइँ राजबहादुर सिंह, रमेश सिलवालहरूको सब त्यो डिटेल पत्ता लगाउने बाँकी छ। त्यति मात्र होइन, अस्ट्रेलियन नागरिकको लगानी थियो, त्यसलाई कब्जा गराउनलाई अस्ति संसदमा पनि कुरा उठेको थियो कि 75 लाखको घडी प्रधानमन्त्रीले गिफ्ट लिनुभयो, कब्जा गराउनु खोज्नु, एकछिन पुलिस पठाउनु भयो, त्यसैमा 75 लाखको घडी पच्यो। पछि फेरि सत्ता घटकले हल्ला गर्न थाल्यो, माधवजीदेखि लिएर एनआरएनले किनेको कारणले घनश्याम भूषालहरू, त्यसपछि कम्तीमा त्यो कब्जा हुने जोगियो। टाइगर प्यालेसको कुरा गर्दैछु म, भैरवाको कुरा गर्दैछु। यस्ता कम्तीमा म 100 स्टडी गरिरहेको छु। त्यस कारणले मेरो विनम्र अनुरोध छ सभापतिसँग के आग्रह गर्न चाहन्छु कि नेपालीलाई त बिगाऱ्यो बिगाऱ्यो, अब योभन्दा बढी नबिगारौँ, किनकि हाम्रो अस्तित्व खतरामा छ, हाम्रो व्यवस्था खतरामा छ, संविधान खतरामा छ। किनभने जो जहाँ छ त्यही लुट्ने, प्रधानमन्त्री कहाँबाट लुट सुरु हुन्छ, तर त पछि जान्छ। प्रधानमन्त्रीको अफिसमा अहिले नै 3-4वटा डिल भइरहेछ, त्यो डिल सत्ताको भ्रष्टाचारको लागि भइरहेछ। चाहे स्टक एक्सचेन्जको लाइसेन्स होस्, चाहे अनि डिजिटल गेटवेको कुरा होस्, चाहे एयरपोर्टको दिने कुरा हो, भ्रष्टाचार गर्नको लागि पोखरा एयरपोर्ट बनाइएको हो। 14 अरबको एयरपोर्ट 21 अरब ऋण लिएर जनतामाथि दिनका दिन ऋण लिने र साधारण खर्च गर्ने, यसले हाम्रो मुलुक अगाडि बढेन। जनता फ्रस्ट्रेसन छ, जनताको देशको पपुलेसन घट्दै गइरहेछ, केही दिनमा नेगेटिभमा जान्छ। किनकि हामी नेपालमा बस्न चाहँदैन। हामी केही थान नेता, केही थान कर्मचारी र केही थान बिचौलिया बाहेक यो देशमा कोही राम्रो मान्छे बस्ने अब तयार छैन। हामी पनि यदि उमेर मेरो 20-25 वर्ष भएको भए म पनि बाहिर जान्थेँ, यस्ता देशमा बसेर अनि केही गर्न नसक्ने स्थिति छ। त्यसकारण यो मेरो पीडा बोकेर चाहिँ नेपाली जनताको पीडा म पोख्न चाहन्छु। नेपाली जनताको के दोष छ कि दिनका दिन पासपोर्ट लिएर मलेसिया, कतार, साउदी जानुपर्ने? त्यो बेचारा जन्मिने बित्तिकै उसको के दोष? त्यसको दोष राज्यले, राजनीतिक दलले गरिराखेको छ कि शिक्षा बिगारिदियो। अहिले भर्खर 10 दिन पहिला प्रधानमन्त्री गएर सिनेटको भाषण गरेर आउने, आउँदाखेरि त्यहीँबाट फोन गरिदिने कि विद्यार्थीहरू तिमी ताला लगाइदिऊ, बन्द गरिदिउ न। काङ्ग्रेस एमाले जो जो दल, मैले काङ्ग्रेसको पालामा पनि त्यसै बन्द भएको थियो, त मैले रोस्टरमा बनाएको थिएँ कि यसरी गरौँ न कि शिक्षा यदि अगाडि बढायो भने सबै स्कुल विद्यालय सबै बन्द गरौँ, सिर्फ मात्र लुट कम्पनीहरू चालिरहोस्। प्रधानमन्त्री एकातिर चान्सलर हुन्छ, अर्कोतिर उसकै विद्यार्थीले ताला लगाएको हुन्छ। त्यस्ता विद्यार्थीलाई त पिटेर थुनेर राख्नुपर्छ। विद्यार्थी ताला लगाउनु युनिभर्सिटी कहीँ पनि युनिभर्सिटी ताला लगाउनुको लागि होइन, नियुक्ति भागबण्डामा। त्यस कारणले मैले जुन केही संशोधन राखेको छु त्यो भाइटल संशोधन हो मेरो संशोधन, किनकि म एकाएक थाहा पाएँ विधेयक पनि मिसप्लेस भएको थियो। त्यसै कारणले मैले एउटा कुरा के भने यसलाई चाहिँ हामीतिर बाटौँ। अहिले पनि ऊर्जालाई अहिले पनि सही नीति नियम दिएन भने हाम्रो देशमा ऊर्जा बढ्दैन। भर्खरमा एक महिना पहिला साउथ कोरिया गएर आएको, त्यहाँ जुन जलाशय भएको विद्युत आयोजना छ त्यसको डबल प्रयोग भइरहेछ, त्यसैको माथि अनि फ्लोटिङ अनि सोलरको पनि प्यानल राखेको छ।
लोकसेवा आयोगको निष्पक्षतामा त एकदमै राम्रो छ अहिलेसम्म। हामी राजनीतिक मान्छेहरूलाई पनि अरू सबै कुरा भयो भने लोकसेवामा भन्ने भन्न चाहिँ कहिले कोही नै आउँदैन के, त्यो व्यक्तिअनुसार फरक हुन्छ। तर योग्यता, योग्य मान्छे छानेर रिजल्ट दिने कुरा त पटक्कै गरेँ यो लोकसेवाले चाहिँ महसुस गरेको चाहिँ छैन होला। पठा त त्यहीँबाट पठाएको मान्छे त निजामती भइरह नि त, चाहिँ कर्मचारी आइरह नि, रिजल्ट देखाइन। रिजल्ट ल्याउने बारेमा चाहिँ कहीँ पाठ्यक्रममा त्रुटि हो कि छनौटमा हो कि तपाईँहरूको त्यहाँ समस्या के हो कि, यो चाहिँ विशेषतः लोकसेवाकै अध्यक्ष भएर गर्नुभयो हुनाले म यति राख्छु। मलाई लाग्ने कुरा चाहिँ के छ भने सृजनशीलताको हामी चाहिँ खतम भयो। सृजनशीलता नयाँ चिजबाट कसरी अगाडि बढ्ने भन्ने कुरा भयो भन्ने लाग्छ। यो सृजनशीलतालाई बढाउनको लागि हामीले के उपाय गर्ने होला यो विधेयकमा, म यो विषयवस्तु पनि राख्न चाहन्छु। अनि त्यसपछि यो कासमु जुन छ अहिले, यो त यहाँ आएकै छ, यो कासमुलाई व्यवस्थित कसरी गर्ने होला, यसलाई वैज्ञानिक कसरी बनाउने होला, अलि राम्रो मान्छेलाई माथि ल्याउने र चाहिँ नआउने कुरा कहीँ यहीँ त्रुटि पो छ कि, यो प्रश्न पनि म राख्न चाहन्छु। म एउटा चाहिँ तपाईँहरूसँग उपाय माग्छु। हाम्रो संसद भवन चाहिँ यहाँ बन्दैछ, हामीले धेरैपल्ट हेऱ्यौँ, त्यहाँ चाहिँ बजेटको अभाव पनि छैन, निरीक्षणको अभाव पनि छैन। हाम्रो सम्मान्य सभामुखज्यूले हामीलाई पनि लिएर, हाम्रो सभापतिज्यूले हाम्रो यो समितिलाई पनि सिँगै लगाएर देखाउनु भयो, भन्दैन, समय त हुँदै हुँदैन। के गर्ने होला के यस्तो अवस्थामा, के चाहिँ गर्ने होला, ल्याउनु यसको उपाय। यो त मैले प्रतीकात्मक भने हो, कोही त पैसा नभएर ठेकेदारलाई पैसा नदिएर अरू अरू कुरा गरेर के के भएर फाइल नभएर कर्मचारीले चाहिँ कानुन नभएर भन्ने भयो, यो त्यस्तो पनि लाग्दैन फेरि, तर बनेको छैन, यो त प्रतिनिधि होला जस्तो लाग्छ। के होला यस्तो किसिमको यो अलि चाहिँ उपाय दिनु पर्यो भन्ने मलाई लाग्छ। यति विषयवस्तु सबै राखेपछि म एउटा उपायको बारेमा म सोचिरहेको छु। अब यो विधेयकमा राख्नलाई हुन्छ कि हुँदैन कि कसरी गर्ने होला भन्ने बारेमा कुनै एउटा प्रोजेक्ट, कुनै यो आयोजना आउँछ, एउटा चाहिँ हामीले करारकै कर्मचारी मात्रै राखेर एउटा प्रोजेक्ट बनाउने र त्यसलाई समयमै र त्यही बजेटमा सक्छ नि सक्दैन होला, यस्तो गर्यो भने त अनि बल्ल प्रतिस्पर्धा त आउला नि, कसै चाहिँ सक्ने, कुनै चाहिँ सक्ने, कुनै नसक्ने, के होला यो हाम्रो। यति चाहिँ मेरा जिज्ञासाहरूलाई हल गरिदिनुको लागि म विनम्रताका साथ आग्रह गर्दछु। र म फेरि पनि के भन्छु भने हामीले त यो विधेयक जसरी बनाउनै छ, यो देशमा आएका तपाईँहरू नै हो, यो सबै विषयवस्तु आएका, हामीमा थुप्रै कमी कमजोरी छन्, फेरि पनि कमी कमजोरी भए पनि यो देशलाई अगाडि बढाउने हामीले मात्रै हो। जो यो देशलाई चाहिँ लैजान गरेका छौँ, यो जनताले जो चाहेका छन् त्यसलाई त हामीले नै मेहनत गर्नुपर्छ। अहिले त यो विधेयक त हामीले मेहनत गरेर बनाउने, यो तपाईँहरू विज्ञहरूले कर्मचारीहरूले नै हामीलाई सुझाव दिनुपर्छ र हामीले यसलाई व्यवस्थित बनाउँछौँ। यति राख्छु, धन्यवाद।
महँगा आयोजनाहरू, त्यसमा पनि विदेशी कम्पनीहरूले आएर गर्ने, स्वदेशीहरू निरुत्साहित हुने प्रवृत्तिको विकास भएको छ। नेपाललाई चिनाउने सगरमाथा, त्यसै गरी नेपाललाई चिनाउने कुनै अहिले लगानीको वातावरण गर्ने ठुला आयोजनाहरू सम्पन्न गर्ने आधार केही छ भने त्यो जलविद्युत आयोजना हो। यसलाई हामीले नेपालीहरूको पक्षमा हुने गरी काम गर्न सक्ने वातावरण यो विद्युत विधेयकबाट आउने वातावरण सिर्जना होस्। मैले अघि पनि भने, लगानी गर्ने मान्छेहरू निरुत्साहित भएर बाहिर जाने, नेपालबाट बाहिर जाने अवस्था सिर्जना नहोस्। भएका उद्योग धन्दाहरू अहिले बन्द भएका छन्, नयाँ उद्योग धन्दाहरू खोल्न सकेका छैनौँ। नयाँ उद्योग धन्दा खोल्दा पनि लगानीको वातावरण नेपालमा छ। यहाँ गएपछि हामी हतोत्साहित हुनु पर्दैन।
यहाँ गएर कर तिर्न हामी तयार छौँ, कर तिरे बापत हामीले लगानी गरेको पुँजी हामी बाहिर पनि लान सक्छौँ कर तिरेर भन्ने वातावरण सिर्जना भयो भने धेरै मान्छेहरू नेपालमा लगानी गर्न आउने सम्भावना बढेको छ। यो सम्भावना विशेष गरी अरू आयोजनाभन्दा पनि जलविद्युत आयोजनामा नै देखिएको हुँदा यसमा सरकारको ध्यान जाओस्। अहिले पनि कतिपय आयोजनाहरू हामी सरकारले मोनोपोली रूपमा सञ्चालन गर्ने गरेको देखिन्छ। कहिलेकाहीँ हामीले देख्यौँ बुढी गण्डकी जस्तो ठुलो आयोजनामा अघिल्लो दिन तपाईँको चाहिँ एउटा कम्पनीलाई क्याबिनेटमा बसेर अथवा प्रधानमन्त्री कहाँ बसेर मन्त्री परिषदमा बसेर एउटा सरकारले नेपाल सरकारले लगानी गर्ने भन्छ एकछिनमा, भोलिपल्ट होइन यो त एउटा विदेशीलाई दिनु पर्यो, फलानु कम्पनी विदेशी पनि भनेर निर्णय गरिन्छ। यसले गर्दा हाम्रो पोलिसीगत रूपमा के हुन्छ, यसलाई पनि हामी टेन्डर गरेर जान सक्थ्यौँ नि।
विद्युतको सन्दर्भमा नेपालमा निजी क्षेत्र प्रवेश गर्ने जुन ढोका खुल्यो हामीले कानुनी हिसाबले नेपालको विद्युत विकासको फड्को चाहिँ त्यहीँबाट मारेको हो भन्ने कुराको सन्दर्भमा फेरि एकदम प्रष्ट पनि छु। गएका र योभन्दा अगाडि एउटा चरणमा जलस्रोत समितिको सभापतिको रूपमा काम गर्ने मौका पनि पाएँ। त्यो बेलाको नेपालको चरम लोड सेडिङको बेलाको जतिखेर हामी धेरै बहस छलफल गर्थ्यौँ, त्यो बेलामा नेपालको निजी क्षेत्र, सरकारी क्षेत्र यी सबै कुराहरू नजिकबाट हेर्ने मौका पनि पाएँ। यो सबैबाट मेरो आफ्नो अब्जर्भेसन चाहिँ के कुरामा हो भने हाम्रो गएको 20-25 वर्ष 30 वर्षको केही सुखद अनुभवहरू छन्, केही हामीले हाम्रो आफ्ना केही तितो अनुभवहरू पनि छन्। हामी योभन्दा अगाडि बढ्दै जाँदै गर्दाखेरि हामीले हाम्रा कानुनको दफाहरूबाट निजी क्षेत्रलाई झन् सङ्कुचित बनाउने सोच दृष्टिकोण राख्यौँ भने हाम्रो विद्युत क्षेत्रको विकास हुन सक्दैन। यसभित्र भएका विकृतिहरूलाई हामीले स्वाभाविक रूपमा त्योप्रति हामी कठोर हुनुपर्छ। तर हाम्रा कानुनका दफाले यस्तो नगरोस् कि हामीले नियमन गर्न नसकेका कतिपय कुराहरूलाई नियमनतिर ध्यान दिने भन्दा पनि समग्रमा त्यसलाई निचोर्नेतर्फ हामी गयौँ भने हामीले परिणाम ठिक दिन सक्दैनौँ। नेपालको विद्युत क्षेत्रको विकासमा अहिले पनि निजी क्षेत्रको ठुलो संलग्नता अझै आवश्यक छ, यसलाई हामीले अगाडि बढाउनुपर्छ। यही सोचका साथमा मैले मेरो आफ्ना, म र मेरो साथीहरूले हामीले संशोधनको कुराहरूलाई अगाडि सारेका छौँ। म छोटकरीमा मात्रै यो विषयमा राख्छु। त्यसै मैले सुरुमै प्रश्न बनाउन चाहेको कि निजी क्षेत्रकोलाई अझै थप फराकिलो बनाउनुपर्छ, अझ थप ठाउँ दिनुपर्छ भन्ने मेरो संशोधनको बुँदाहरूमा स्पष्ट छ। त्यसैले म यसलाई सुरुमै प्रश्न बनाउन चाहन्छु कि मैले यसलाई नलुकाइकन कि यो सन्दर्भमा चाहिँ हामीहरूले यसलाई थप बलियो बनाएर लिएर जानुपर्छ भन्ने नै मेरो संशोधनको आशय छ। यो परिभाषामा केही कुराहरू थपेको छु। आपतकालीन अवस्था, आयोजना भन्नाले के, जलाशय के, प्रवर्धक के, बाँध के हो, यसको पनि कारण छ। खास गरिकन बाँध सुरक्षा नियमन निर्देशिका 2080 भनेर यसलाई जारी गर्ने भनेर भनियो। कानुन व्यवस्था नभएको हुनाले गर्दा नियमको व्यवस्थामा टेकेर गर्ने भनेर भनियो, तर कानुनकोमै प्रष्ट व्यवस्था नभएको हुनाले गर्दा नियममा टेकेर गर्न मिल्छ कि मिल्दैन भन्ने अस्पष्टता रह्यो। त्यसैले चाहिँ अब यो अहिले मिल्छ कि मिल्दैन थाहा छैन, यही कानुनमा नआयो भने तपाईँ छुट्टै कानुन बनाउनु पर्ने अवस्था आउन सक्छ। कम्तीमा छलफललाई भए पनि प्रवेश गराउनु पर्छ भनेर मैले मेरो संशोधनको पछिल्लो खण्डमा बाँधसँग सम्बन्धित धेरै विषयहरू राखेको हुनाले गर्दा त्यसलाई समेट्नका निम्ति परिभाषा खण्डमा यदि त्यो यो विधेयकको अङ्ग बन्ने हो भने आपतकालीन अवस्था भनेको के हो, त्यसै गरिकन प्रवर्धक के हो, जलाशय के हो, बाँध के हो भन्नेलाई स्पष्ट बनाउनु पर्छ भनेर यो विषयलाई यहाँ उल्लेख गरिएको हो। त्यस पश्चात यो स्थानीय तहसँग सम्बन्धित विषय छ। यो 5 मेगावाटसम्म जडित क्षमताको विद्युत आयोजनाको हकमा स्थानीय तहलाई भनेर भनिएको छ। सुन्दै गर्दाखेरि ठिकै देखिन्छ, कतिपय स्थानीय तहको क्षमता पनि होला, तर यो स्थानीय तहलाई हामीले 5 मेगावाटसम्मको दिने कुरा चाहिँ आजको दिनमा यो उपयुक्त हुँदैन। त्यसैले यो एक गर्ने कि भन्ने खालको छलफल पनि हो, तर मैले यहाँ आफ्नो प्रस्तावमा, संशोधनको प्रस्तावमा 3 मेगावाटसम्मको जडित क्षमताको विद्युत आयोजनाको हकमा स्थानीय तह त्यहाँसम्म भयो भने चाहिँ अलिकति औचित्यपूर्ण हुन्छ कि भन्ने ढङ्गबाट यसलाई यहाँभित्र प्रस्तुत गरेको छु।
हाम्रो जुन यहाँ कुरा उठिरहेको छ त्यस्तै भुल चाहिँ हामीले यो विधेयकमा पनि नगरौँ र छिटोभन्दा छिटो जनतालाई कसरी सहजीकरण गर्न सकिन्छ त्यसमा लागि परौँ भन्ने मेरो यो सुझाव हो। अर्को कुरा भनेको 77देखि हामीले जुन चाहिँ संशोधन गर्न ल्याएको एउटा दफा अहिलेसम्म किन भएन त भन्ने कुरामा पनि हामीले विचार गर्नुपर्छ जस्तो लाग्छ। केही कुराहरू आवश्यकता र प्राथमिकताको हिसाबले हामीले अगाडि बढाउँदाखेरि यो सबै कुराहरूलाई हामीले अनुकूल हिसाबले जनतालाई हामीले कसरी उहाँहरूको समस्या सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा ध्यान पुग्छ जस्तो लाग्छ। फेरि अर्को कुरा के हो भने हामीले यो जुन चाहिँ यो सबै कुरा गरिरहँदाखेरि हामीले यो केन्द्रमा अलिकति केन्द्रित भएर जुन अस्पतालको विषयमा यहाँ कुरा उठान भइसकेको छ, जस्तै कि हाम्रो माननीय अग्रजहरूले उठाउनु भएको धेरै कुराहरूमा मैले सहमति जनाउँदै मैले इलामकै केही कुराहरू यहाँ जोड्न चाहन्छु। इलाममा फाकपुक्थुममा अस्पताल बन्दैछ 1500 बेडको, त्यसपछि चुलाचुलीमा बनिसकेको अवस्था छ, देउमाईमा बनिसकेको अवस्था छ, त्यसपछि इलामको सदरमुकाममा हाम्रो जिल्ला अस्पताल पनि छ। मैले यहाँ कुरा चाहिँ मेरो यो जिज्ञासा पनि हो र जिज्ञासा सँगसँगै तपाईँहरूले यसलाई उचित ठान्नुभयो भने यसलाई सुझावको रूपमा पनि लिनुहुन्छ भन्ने मलाई विश्वास छ। जस्तै कि हामी यो न्याम्सको जुन अस्पतालको अहिले खाँचो छ भनेर यो अस्पतालको जुन खाँचो छ भन्ने एउटा कुरा उठिरहँदाखेरि हामीले केन्द्रमा मात्र केन्द्रित नभएर हाम्रो जिल्ला गाउँघरको जिल्लाहरूमा पनि केन्द्रित किन नभइरहेको? किनभने त्यहाँ भयो भने गाउँघरबाट सबै जनताहरू त्यहाँका कि त बिर्तामोडमा आएर जचाइराख्नु भएको छ, बिर्तामोडमा भएन भने काठमाडौँमा आएर यहाँ कि त टिचिङमा कि वीर अस्पतालमा, किनभने सबैको क्षमता त्यस्तै हुँदैन। उहाँहरूले यहाँ आउँदाखेरि पनि जुन तरिकाले खर्च गर्नु परेको छ उहाँहरूको घरेलु बिक्रीमा गइरहेको छ। त्यहाँ पनि सरकारी अस्पतालहरू थुप्रो बनेको कारणले गर्दाखेरि त्यो जुन चाहिँ एउटा पालिका एउटा अस्पताल भनेर जुन हाम्रो सरकारले ल्याएको थियो त्यसलाई प्रभावकारी ढङ्गले अगाडि बढाउँदाखेरि उहाँहरूले जुन मेहनत गरेर कमाएको पारिश्रमिक एउटा जुन छ त्यो पनि उहाँहरूको बचत हुन्थ्यो कि उहाँहरूको जुन अस्पतालबाट पाउनुपर्ने एउटा सेवा छ त्यो पनि प्रभावकारी ढङ्गले उहाँले पाउनुहुन्थ्यो कि केन्द्रसम्म जुन तरिकाले धाउँदा धाउँदा कतिजनाले ज्यान गुमाउनु पर्ने अवस्था भएको छ त्यहाँबाट पनि उहाँहरू बच्नुहुन्थ्यो कि। त्यही कारणले गर्दाखेरि यो सुझावको रूपमा पनि मैले राख्न चाहन्छु। र आउँदो समयमा मैले एउटा कुरा हामी सबैजनाले यसलाई सिकोको रूपमा लिनुपर्छ जस्तो लाग्छ। धेरै कुराहरूमा हामीले छलफलमा एकदमै धेरै समय व्यतीत गरिरहँदाखेरि हामी एउटा ऐनलाई संशोधन गर्नको लागि पनि यति साह्रो समय व्यतीत गर्दा जनता मर्कामा परिरहेछ भन्ने कुराहरूलाई हामीले आफ्नो मस्तिष्कमा राखेर यसलाई छिटो छरितो रूपमा सबैजनाको भावना अनुरूप अगाडि बढ्नुपर्छ भन्ने पनि म सुझाव दिन चाहन्छु। धन्यवाद।
यो विधेयक करिब करिब यो अन्तिम जस्तै छलफल हो जस्तो लाग्छ मलाई। हामीले धेरै पटक गरिसकेका छौँ। अब यसमा मेरो एउटा मान्य मन्त्रीज्यूलाई अप्ठ्यारो हो कि अझ क्षमा लिएर कुरा आएन कि मान्य मन्त्रीज्यूबाट भन्ने छ मलाई। जस्तो दफा 12 का सन्दर्भमा मान्य मन्त्रीज्यूको आफ्नै संशोधन छ, त्यो त मान्य मन्त्रीज्यू भएपछि त्यो संशोधनकर्ताको हिसाब रहेन। यसमा यहाँले भनेको स्पिड मलाई एउटा के राम्रो लाग्यो भने, हुन त सचिवज्यूले फेरि अर्को एउटा सन्दर्भ पनि राख्नु भएपछि हामीलाई त्यसले पनि थोरै थोरै अलिकति ठिकै हो कि कुरा जस्तो लाग्यो। यदि नेपाल सरकारले छुट्टै औषधि ऐनको ड्राफ्ट गर्दैछ अथवा द्रुत गतिमा अगाडि बढिराखेको छ, मान्य मन्त्रीजी जस्तै फास्ट त्यही गतिमा विधेयक पनि तयारी हुँदैछ भने मान्य गगन थापा पूर्व स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ, उहाँ स्वयंले पनि यो दफालाई खारेज गर्नुपर्छ भनेर उहाँले संशोधन राख्नु भएको छ। यो दफै खारेज गरेर अनुक्रम मिलाउनु पर्यो भनेर भन्नुभएको छ। मान्य मन्त्रीज्यूको अरू साथीहरूको पनि केही छ। मलाई यदि त्यो मन्त्रालयको त्यो स्पिड हो भने, छिटो ल्याउन सकिने अवस्था हो भने हामी त्यो पथमा पनि जान सक्छौँ भन्ने लाग्छ मलाई। त्यो पनि व्यवहारिक हो।
स्वास्थ्य मन्त्रीजीले एउटा कुरा स्पष्ट पार्नु पर्थ्यो, दुवाकोटमा हस्पिटल निर्माणको कार्य सुरु भइसक्यो कि भएन, अहिलेसम्म जग्गा मात्रै छ। 5 वर्षमा तोकिदिएपछि भोलि नेम्सको जहाँ अहिले पनि मलाई लाग्छ 1226 विद्यार्थीहरू त्यहाँ विभिन्न फ्याकल्टीमा पढिरहेछन् र 63वटा शैक्षिक कार्यक्रमहरू त्यहाँ सञ्चालन भइरहेछ र अन्तर्राष्ट्रिय युनिभर्सिटीहरूसँग त्यो प्रोग्रामहरू एक्सचेन्ज पनि हुन्छ। यहाँका डक्टरहरू, एमडी गर्ने डक्टरहरू अन्य कन्ट्रीमा पनि गएर 5-6 महिना जति ट्रेनिङ गरेर आउँछन्, काम गरेर आउँछन्, प्र्याक्टिकल अनुभव गरेर आउँछन्। यो देशको अत्यन्त महत्त्वपूर्ण प्रतिष्ठान हो।
यो सामान्य कुरा होइन। चिकित्सा विज्ञान प्रतिष्ठान भोलि मान्य जीवनजीले भन्नुभयो जस्तो अन्य ठाउँमा पनि यसले प्रब्लम सृजना गर्छ कि गर्दैन। एउटा घटना पछि पछाडिको एउटा घटनाको कारणले यसलाई अलगै गर्नुपर्छ भन्ने प्रस्ताव आएको हो। कोभिडको समयमा अलिकति कोअपरेटिभ भएन, अलग पनि गर्नुपर्छ, तर निर्माण कार्य सुरु नै भएको छैन, बजेट एलोकेट छैन, टेन्डरको व्यवस्था गरेको छैन गभर्मेन्टले। यो काम त पहिले सुरु गरिदिनु पर्यो, अनि समय थप तोक्दा त राम्रै हुन्छ। अनि कति सुस्त गतिमा काम नेपालभित्र हुन्छन्,